आज म यो माछालाई नयाँ तरिकाले पकाउँछु है। यसलाई ब्रेड क्रममा चोपेर हैन पकाउने हो। अस्ति मैले त्यसरी पकाउँदा तेल एकदमै तेल खायो कि, एकदम हाफ लिटर तेल त यति पकाउँदा गयो कि। अनि हामी कोलेस्ट्रोल भएको मान्छेले त्यस्तो खानुहुन्न, कोलेस्ट्रोल एकदम बढाउँछ। त्यही भएर बुढोलाई, बुढो म एकदम कोलेस्ट्रोल बढ्यो यो यसरी खाएर, म ग्रेभी हाल्छु नि ल भनेको, हुन्छ भनेको छ कि। त्यही भएर मलाई छोराले सघाउँदैछ। अब प्याज गोलभेडा हालेर अनि म यसलाई ग्रेभी बनाउनु पर्यो। ग्रेभी भन्नाले हल्का हल्का झोल हालेर भनौँ न। अब भात खानलाई त त्यत्तिकै सुक्खा त खान सकिँदैन। अनि यसलाई मजाले अलिकति पानी हालेर यसलाई काँचै के अब यसमा हालेर यो मसलाहरू सब हालिसकेपछि यो माछा पनि यसमै हालेर पकाइदिनु पर्यो। अनि मिठो हुन्छ होला कि कस्तो हुन्छ होला है। अब यसरी खाने माछा त होइन खासमा यो, र पनि अब हामीलाई कोलेस्ट्रोल भएको कारणले चाहिँ धेरै तेल खानुहुन्न भन्ने सोचेर हामीले यसरी बनाएँ कि। राम्रो त राम्रो भयो, अब मिठो पनि हुन्छ नै होला यो माछा पनि है।